आज म जीवनमा मल्टिपल इन्कम किन गर्नुपर्छ, मल्टिपल इन्कम भनेको एक भन्दा दुईटा इन्कम गर्ने, एउटा भन्दा दुईटा काम किन गर्नुपर्छ, यो विषयमा सानो प्रस्तुति दिँदैछु। हाम्रो खर्च के छ, दिनानुदिन बढ्दो छ। यहाँ के भन्छ नि, घट्दो भन्ने केही छैन। हाम्रा जीवनका हाम्रा दायित्वहरू के छ, बढ्दो छन्। आफू भइयो, परिवार छ, बुवाआमा हुनुहुन्छ, उहाँहरूको इच्छा पनि हामीले नै पुरा गर्नुपर्छ, परिवारको इच्छा पनि हामीले पुरा गर्नुपर्छ। आफ्ना बच्चा बच्ची छन्, उनीहरूलाई पढाउनु पर्ने पनि हाम्रै कर्तव्य हो। त्यही भएर हाम्रो दायित्वहरू के छ, बढ्दो छ। दायित्व बढ्दोसँगै के छ, हाम्रो इन्कम के छ, सीमित छ। सीमित भन्दाखेरि के छ भन्दा हामी एउटा जागिरमा खान्छौँ, त्यसमै सन्तुष्ट भएर बसिरहेको धेरैभन्दा धेरै छौँ। एउटा जागिर खाएर खुसी भएर बस्ने मान्छेहरू म धेरैजना देख्छु। त्यो भएर अबको जीवन भनेको के छ भन्दाखेरि एउटा मात्रै इन्कमले हामीलाई जीवन अब निर्वाह हुनेवाला छँदै छैन। के छ, विदेशमा जब नेपालीहरू जानुहुन्छ, हामीहरू विदेशमा आउँछौँ, हामी त्यहाँ के छ, सानोभन्दा सानो काम गर्नको लागि तत्पर देखिन्छौँ। जस्तो अहिले म हेर्छु, 500, 700 अथवा 1000 दिरामको जबको लागि धेरै एप्लिकेसनहरू परिरहेका हुन्छन्। त्यो सानो कामको लागि पनि के छ, मानिसहरू सबै काम गर्नको लागि रेडी भएर त्यो काम गर्नको लागि हिँडिरहनु भएको हुन्छ। तर त्यही काम सानोभन्दा सानो काम आफ्नो कर समय, जब समयभन्दा अरू समयमा कुनै पनि काम गर्नु पर्दाखेरि के हुन्छ, सबैजना यस्तो काम पनि कसैले गर्छ। वास्तवमा मैले मेरो उदाहरण दिनु पर्दाखेरि म जब नेपालमा काम गर्थेँ तब म के हुन्थ्यो, हाम्रो एउटा दुधको बुथ थियो, म बिहान बिहान दुध बेच्थेँ। दुध बेच्दाखेरि मान्छेले के भन्थ्यो भन्दाखेरि तपाईँ यस्तो पढेको मान्छे पनि यस्तो काम गर्ने हो, जस्तो उहाँहरूलाई के कस्तो कस्तो लाग्थ्यो सबैलाई भने यस्तो काम, यो काम चाहिँ गर्नै हुँदैन, राम्रो मान्छेले के अरे पढाइलेखा मान्छेले राम्रो मात्रै काम गर्नुपर्छ, यस्तो काम गर्नु हुँदैन। वास्तवमा भन्नुपर्दा कुनै पनि काम भन्ने नि सानो नै हुँदैन। आफूसँग जुन बेलासम्म, किनभने समय सबैको आउँछ, समयको प्रतीक्षा गर्न सिक्नुपर्छ। आफूले के हुन्छ, त्यसको लागि के हुन्छ, आफूले कर्म गरिरहनुपर्छ, आफ्नो काम गरिरहनुपर्छ। काम के हुन्छ, जबसम्म आफू एउटा दिशा, आफूले आफ्नो जीवनले एउटा निर्देशन पाउँदैन, आफ्नो डाइरेक्ट आफ्नो शरीरमा एउटा के भन्छ डिरेक्सन पाउँदैन आफ्नो शरीरले, तबसम्म के हुन्छ, आफू नियमित खटेर काम गरिरहनुपर्छ। त्यो हुँदाखेरि के हुन्छ, आफूले त्योबाट सिक्ने कुरा धेरै कुरा सिक्न सकिन्छ। त्यही भएर जीवनमा के छ, एउटा मात्र इन्कम गरेर पुग्दैन। त्यही भएर दुईवटा इन्कम, एउटा रेगुलर इन्कम जुन हामी अफिसबाट कमाउँछौँ अथवा कुनै पनि व्यवसायबाट गर्छौँ, किनभने अहिलेको सिचुएसनमा नै हामीले हेर्ने हो भने जो मान्छे एउटा मात्रै इन्कम भनेर बसेको छ ऊ चाहिँ के भने ठुलो घाटामा गएको छ। किनभने कतिको अहिले जागिर पनि गएको छ, कतिले अहिले के हुन्छ भने व्यापार बिजनेस पनि उनीहरूको लस भएको अवस्था छ। त्यो हुँदाखेरि मल्टिपल इन्कम गरियो कि भने के हुन्छ भन्दाखेरि एक ठाउँबाट बन्द भयो भने पनि अर्को ठाउँबाट त के हुन्छ, त्यो सञ्चालयमान हुन्छ, त्यो पैसा आइरहन्छ। त्यही भएर के हुन्छ, दुईवटा इन्कम गर्नै पर्ने अवस्था हुन्छ। अब कस्तो खालको इन्कम गर्ने त, दुईवटा इन्कम के गर्ने त, जस्तो म एउटा त जागिर त खान्छु, अब मैले त्योभन्दा भिन्न के गर्न सक्छु भन्दाखेरि धेरै अप्सनहरू छ यसमा। के हुन्छ नि, के हुन्छ, जसलाई पनि इन्ट्रेस्टेड हुनु पर्यो। पहिला त के हुनुपर्छ भने भित्रबाट आउनुपर्छ, आफ्नो भित्र आफ्नो ऊर्जालाई के हुन्छ नि केन्द्रित गराउनुपर्छ, आफूलाई उजागरण गर्नुपर्छ। म पनि अब अर्को पनि काम गर्छु, मेरो यो जिन्दगीमा के छ नि यति मात्रै इन्कमले मेरो जीवन चलेको निर्वाह भएको छैन, अब मलाई चाहिँ के हुन्छ अर्को पनि इन्कम गर्नुपर्छ। के जीवन भनेको खेरफ्यानी कुरै होइन। जस्तो नेपालमा के, नेपाल र यहाँको फरक के छ भने नेपालमा हामी 10 देखि 5 बजीसम्म काम अथवा 6 देखि 6 बजीसम्म काम गर्छौँ। त्यसभन्दा उपरान्त कसैले पनि केही काम गरेको मैले अहिलेसम्म देखेको पनि छैन। हुन त वातावरणको हिसाबले हेर्ने हो भने पनि नेपालमा त्यो अलिकति सम्भव अलिकति कम नै देखिन्छ, तर दुबईमा यस्तो छैन। हामीहरू यहाँ अफिस जानको लागि बिहान 5 बजे उठेर 6 बजे त हामी यहाँबाट निक्लिसकेका हुन्छौँ। यहाँ के छ, वातावरण कुन कुन समयको अनुकूलले गर्दाखेरि पनि हामीलाई अर्को के हुन्छ, डबल काम गर्नलाई हामीलाई सजिलो छ। तर नेपालमा त्यो त छैन। तर त्यसको अतिरिक्त अब यो छैन भनेर मात्र त भएन, अब यसलाई कसरी चाहिँ आफ्नो अनुकूल बनाउने, किनभने नहुनु ठुलो कुरा होइन, त्यसलाई कसरी आफ्नो अनुकूल बनाउने भन्ने सोच्ने आफ्नो विषयमा हो। जस्तो यसमा पनि के छ भने धेरै विभिन्न अर्को इन्कम गर्ने साधनहरू छ। जस्तो के छ भन्दाखेरि जो पनि कुनै एकाउन्टेन्ट हुनुहुन्छ भने, एउटा एकाउन्टमा काम गर्नुहुन्छ भने के हुन्छ, पार्ट टाइम एकाउन्टेन्ट जबहरू पनि धेरै मारवाडीहरूले अथवा ठुल्ठुलो बिग बिग हाउसेसहरूले पनि पार्ट टाइम जब पनि दिइरहेको हुन्छ। जस्तो त्यसमा चाहिँ के हुन्छ, 1-2 घन्टाको गरेर एकाउन्टिङ गरिदिने त्यस्तो कामहरू पनि सानो सानो यस्तो झनै एकाउन्टका जबहरू त धेरै पाइन्छ। जस्तो एकाउन्टमा फिल्डमा छैन, म अरू फिल्डमा छु भन्दाखेरि पनि अब हजुर के गर्न सक्नु पऱ्यो भन्दाखेरि इन्सुरेन्सका एजेन्सी लिने, अथवा के हुन्छ सेयर बजारमा लगानी गर्ने, अथवा के हुन्छ नि जग्गाको दलाली गर्नु। जग्गाको दलाली गर्नु पनि एउटा राम्रै कुरा हो, त्यो पनि नराम्रो कुरा होइन। अथवा के हुन्छ कुनै एउटा उसको कुनै पनि कुराको एउटा के अरे मिडिएटर भन्ने के भने विज्ञापन सङ्कलन केन्द्र होस् अथवा के भन्छ नि एउटा सुविधा सेवा दिने एउटा बिजनेस पनि सञ्चालन गर्न सकिन्छ। अथवा आफूसँग जुन ट्यालेन्ट छ, आफूभित्र केही ट्यालेन्ट छ, आफूभित्र केही ऊर्जा छ, आफूभित्र केही सिप छ भने त्यसलाई देखाउने, कुनै पनि चित्र गर्ने क्षमता छ भने त्यसलाई गर्न थाल्ने, कुनै किताब लेख्ने छ भने त्यो पनि लेख्न सकिन्छ। त्यसपछि के हुन्छ भन्दाखेरि कसैलाई त्यो पनि क्षमता छैन भने एटलिस्ट के हुन्छ, भिडियो मात्रै बनाएर युट्युबमा पनि हाल्न सकिन्छ। भले अहिलेलाई आजको लागि जस्तो मैले पनि अहिलेदेखि यही युट्युबमा हाल्ने प्रयास गर्न थालेको छु, यसको मतलब यो होइन कि मैले आजबाट आजै कमाउनु छ भनेन, आजभन्दा 10 वर्षपछिको 5 वर्षपछिको भविष्य सोचेर काम गर्ने हो। यो गर्दाखेरि के हुन्छ, आफ्नो व्यक्तित्व विकास भइरहेको हुन्छ, आफूलाई एउटा शक्ति आइरहेको हुन्छ, आफूलाई एउटा विश्वास आइरहेको हुन्छ, आफूलाई एउटा क्षमता आइरहेको हुन्छ। त्यही भएर यसबाट पनि फाइदै छ। त्यसपछि त्योभन्दा पनि राम्रो पनि अर्को पनि छ, नेटवर्किङ व्यवसाय पनि राम्रो हो। किनभने नेटवर्किङ व्यवसायमा जानुभयो भने के हुन्छ, आफूले एउटा कुनै पनि सामान प्रयोग गरेर त्यो आफूले अरूलाई रेफर गरेको भरमा पनि के हुन्छ, आजकल दुबईमा म देख्छु धेरैभन्दा धेरै साथीहरू त्यसबाट लाभान्वित भइरहनु भएको छ, उहाँहरूले कमाइरहनु भएको छ। भनेपछि नेटवर्किङ व्यवसाय पनि राम्रो हो। यस्तो यस्तो धेरै कुराहरू छ, धेरै कुरा छ। त्यो के हुन्छ भन्दाखेरि हामीले देख्न सक्नुपर्छ, सिक्न सक्नुपर्छ, अगाडि आफ्नै दृष्टि भिजन हेर्न सक्नुपर्छ। समस्या के छ, हाम्रो घर वरिपरि समस्या छ, त्यो घर वरिपरि भएका समस्यालाई मात्रै समाधान गर्नको लागि एउटा कुनै पनि बिजनेस थालियो भने पनि किन भन्छ भने हामी बिजनेस भन्ने बित्तिकै ठुलो बिजनेस भन्ठान्छौँ, ठुलो लगानी गर्नुपर्छ भन्ठान्छौँ, तर आफ्नो घर वरिपरि भएका समस्याको समाधान गरिदिन्छु अथवा आफूले केही कुरा सिकेर कुनै कुनै कुरा तालिम लिएर मोबाइलै बनाउने होस्, घरका इलेक्ट्रिसिटी बनाउने कुरा होस्, यस्तो यस्तो कुराहरूलाई त्यसलाई सिकेर त्यो मात्रै काम चाहिँ गर्ने हो भने नेपालमा पैसा फालाफाल छ, नेपालमा पैसा कमाउन सकिन्छ, त्यसलाई कुनै ठुलो कुरा छैन। किनभने मधेसीहरू हाम्रो इन्डियामा भएका भाइहरू नेपालमा आएर ठुलो पैसा कमाइरहनु भएको छ भने चाहिँ नेपालीहरूले पनि कमाउन सक्नुहुन्छ। किनभने तर यसको लागि के छ भन्दाखेरि आफूमा त्यो एउटा उद्देश्य हुनु पर्यो, जीवनको त्यो उद्देश्य हुनुपर्छ। के भन्दाखेरि म अब जीवनमा यति मात्र इन्कमले मलाई पुगेन, अब मलाई योभन्दा पनि धेरै इन्कम गर्नुपर्ने छ, अब यसको लागि चाहिँ म आफूले आफूलाई कसरी रेडी गर्ने, आफूले आफूलाई प्रिपेयर गर्नु पर्यो। अब 1 वर्ष 2 वर्ष होस् आफूलाई प्रिपेयर गर्न लगाउनुपर्छ। म त्यसको लागि सिप सिक्ने एउटा जागिर पनि खाने प्लस आफू एउटा सिप सिक्ने, अथवा श्रीमतीलाई पनि के हुन्छ सिप सिकाउने, पार्लरमा होस् अथवा टेलरमा होस्, धेरै के लेडिजहरूलाई त झनै धेरै सम्भावना छ। धेरै कुरा सम्भावना भएपछि के हुन्छ, उहाँहरूलाई ट्रेनिङ दिनुभयो, उहाँहरूले एउटा सञ्चालन गर्नुभयो, एउटा काम उहाँहरूले सञ्चालन गर्नुभयो भने के हुन्छ, त्यसमा आफूले सपोर्ट गर्न सकिन्छ, आफ्नो समयभन्दा अतिरिक्त समयमा उहाँहरूलाई सपोर्ट गर्न सकिन्छ। त्यही भएर त्यहाँबाट पनि इन्कम हुन्छ। त्यही भएर इन्कम कहाँबाट हुन्छ, अथवा सानो सानो कुनै कुरा भाडामा लिएर त्यसलाई फेरि भाडामा दिने हो कि, त्यस्ता यस्ता अप्सनहरू पनि हेर्दै गयो भने धेरै धेरै कुरा भेटिन्छ। किनभने ठुलो सोच्नुभन्दा पनि पहिला लगानी गर्ने गर्दा अथवा मल्टिपल इन्कम गर्छु भन्ने मान्छेले सानो सानो सोचेर सानो सानोबाट अगाडि बढ्दै गयो भने के हुन्छ भने आफ्नो जुन लक्ष्य हो, किनभने जीवनमा सबैजनाको आफ्नो एउटा ठुल्ठुलो लक्ष्य हुन्छ। मेरो जीवनमा यति गर्नु छ, मलाई पनि धेरै विदेशमा भ्रमण गर्नु छ, मलाई पनि ठुल्ठुलो घर बनाउनु पर्ने छ, मेरो पनि बच्चाहरूले अरूको बच्चा सरह विदेशमा पढ्न जाउन् अथवा अरूको बच्चा सरह उनीहरूको पनि लाइफस्टाइल होस् भन्ने इच्छा सबैजनाको हुन्छ, तर त्यो सम्भव प्राय भइरहेको हुँदैन। किन भन्दाखेरि आफ्नो त्यति इन्कम नै हुँदैन। त्यही भएर त्यो जुन उद्देश्य छ त्यो कसरी पुरा हुन्छ भन्दाखेरि मल्टिपल इन्कम गर्न सक्यो भने मल्टिपल इन्कम गर्नुपर्छ, त्यसपछि त्यसलाई ठिक ठाउँमा लगाएर इन्भेस्ट गर्न सक्नुपर्छ। जस्तो इन्कम त बनाइयो, इन्कम बनाइएपछि त्यो सर्टन एमाउन्टलाई के हुन्छ फिक्स्ड डिपोजिट गर्ने, अथवा फिक्स्ड डिपोजिट भन्दा सेयरमा लगानी गर्ने, इन्सुरेन्समा लगानी गर्ने, अथवा कुनै पनि राम्रो राम्रो छ भने के हुन्छ लेन्डिङ पनि गर्न पनि सकिन्छ। त्यो हुँदाखेरि यस्ता यस्ता पनि धेरै विधिहरू छन्। त्यो हामी चाहिँ के हुन्छ आफ्नो क्लासमा हामी साथीहरूलाई, हाम्रो साथीहरूलाई म जुन दुबईमा कक्षा लिन्छौँ उहाँहरूलाई सिकाइरहेको हुन्छौँ मल्टिपल इन्कम कसरी गर्ने, इन्भेस्टमेन्ट कहाँ गर्ने, यस्तो यस्तो ट्रेनिङ दिने सरहरू पनि धेरै हुनुहुन्छ नेपालमा पनि, उहाँहरूसँग पनि ट्रेनिङ लिन सक्नुहुन्छ। वास्तविकमा यो ट्रेनिङ पनि आवश्यक पनि छैन। आफैलाई जीवनमा के छ आफैलाई त्यो सोच्नुभयो, अब म चाहिँ यो जीवनमा यो चाहिँ गर्छु भने आफ्नै एउटा प्रिपेयर, पहिला सुरु माइन्ड प्रिपेयर भएर, माइन्ड सेटअप भएर काम गरियो भने के हुन्छ, जीवनमा अगाडि बढिन सकिन्छ। त्यो एउटा हौसला लिनुपर्छ, आफ्नो त्यो ऊर्जा राख्नुपर्छ, आफू गर्छु भन्ने एउटा आफूमा विश्वास हुनुपर्छ। त्यो गर्दै गयो भने, किनभने आफूले प्रयत्न नगरी के हुन्छ, ईश्वरले पनि के हुन्छ हामीलाई साथ दिनुहुन्न। किनभने मेरो विचारमा के छ, जस्तो हामी ब्याङ्क जाँदा हामीले ब्याङ्कमा कुनै पनि लकर खोलेको छौँ भने के हुन्छ, त्यसमा दुईवटा चाबी हुन्छ। एउटा चाबी आफूसँग हुन्छ, एउटा कोसँग हुन्छ, एउटा ब्याङ्क म्यानेजरसँग हुन्छ। अनि आफू गयो, अनि त्यसपछि त्यहाँ ब्याङ्कको एउटा रिप्रेजेन्टेटिभ त्यहाँ जानुहुन्छ, दुईजनाले खोलिसकेपछि के हुन्छ, त्यो ढोका खुल्छ अनि त्यहाँबाट आफूले लकरबाट आफ्नो सामान निकाल्न सकिन्छ। त्यस्तै हाम्रो जिन्दगी भनेको पनि त्यही हो। कस्तो हुन्छ भने हामीसँग एउटा हाम्रो साहसको, हाम्रो ऊर्जाको, हाम्रो शक्तिको, एउटा हाम्रो आत्मबलको एउटा साँचो छ, विश्वासको एउटा साँचो छ। त्यो साँचो जब हामी लगेर छिराइन्छ, आफ्नो कर्मरूपी साँचो जब हामी कर्ममा गर्न थाल्छौँ तब ईश्वरले पनि आफ्नो साँचोले लगाइ खोलिदिनुहुन्छ। जब अनि दुइटै साँचो खुल्छ तब के हुन्छ, जिन्दगी परिवर्तन हुन्छ। एकजनाको मात्रै साँचोले के हुन्छ, कहिले पनि जिन्दगी परिवर्तन हुँदैन। त्यही भएर हामीले त्यही भएर भाग्यलाई दोष दिनुभन्दा, भाग्यमा मेरो यो भएन भन्नुभन्दा कस्तो भन्दाखेरि म पनि प्रयत्न गर्छु। यी अमृतले जो मान्छे अगाडि बोल्नै जान्न सक्दैन थियो, जो बोल्दाखेरि खर खर लहर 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 काम थियो, जान एउटा प्रेजेन्टेसन they भन्दाखेरि बोल्न सक्दैन थियो, अहिले अमृत अधिकारी अहिले आएर यसरी सबैजनाको अगाडि आएर भिडियोमा बोल्न सक्ने भएको छु, प्रेजेन्टेसन दिन सक्नुहुन्छ। अमृतले त गर्यो भनेपछि म किन गर्न सक्दिनँ भने मेरै मात्रै एउटा उदाहरण लिएर म पनि गर्छु, उनले त सक्यो, अमृतले त गर्न सक्यो भने म पनि गर्न सक्छु भन्ने विश्वास लिएर काम गर्न अगाडि बढ्यो भने के हुन्छ, आफू जहिले पनि जुन काममा पनि के हुन्छ, सक्सेस हुन्छ। निर्ढुक्क रहनुहोस्। जिन्दगी एकदम सुनौलो यो बहार हो, जिन्दगी रमाइलो छ। जिन्दगीमा कुनै पनि दुःख दुःख भए जे जे भए पनि यसमा पनि अप्सनहरू पनि छ। त्यही भएर त्यो अप्सनलाई सही ठाउँमा युटिलाइज गर्न सक्यो भने जिन्दगीमा चाँद चाँद हुनेछ, रमाइलो नै रमाइलो हुनेछ। त्यही भएर यति भन्दै जिन्दगीमा एउटा मोटिभेसन लिनुहोस्, एउटा मोटिभेट हुनुहोस्, एउटा लक्ष्य लिनुहोस्। लक्ष्य लिएर काम गऱ्यो भने भले त्यो ठुलो माथि नै आफ्नो जुन लक्ष्य हो त्यसमा नपुगे पनि काहीँ न काहीँ त पुगिन्छ। त्यो भन्दै आजलाई बिदा हुन्छु। नमस्कार।